नमस्कार, हार्दिक स्वागत छ रे संवादमा। म महेश पौडेल। तपाईँ कार्यक्रम रे संवाद सूचना र समाचारको किरण रे टेलिभिजन एचडीमा हेर्न सक्नुहुन्छ। आइतबार, बुधबार र शुक्रबार हामी बिहान 7 बजेपछि यहाँको माझमा आउने गर्छौँ। कार्यक्रम रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौँ र विशेष गरी अहिले पछिल्लो समयमा बजारमा तातेका महत्त्वपूर्ण राजनैतिक विषयवस्तुहरू, सामाजिक विषयवस्तुहरूमा हामी बहस गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण बहसमा कार्यक्रममा रहेका छौँ। आज हामीले विशेष गरी पछिल्लो समयमा राजनीतिक कुराहरूले समाजका विभिन्न विषयहरूलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ। केन्द्रमा जे निर्णय हुन्छ, राजनीतिक क्षेत्रमा जे निर्णय हुन्छ, त्यसले समाजका सबै मानिसहरूलाई, विशेष गरी जो सर्वसाधारण गरी खाने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई प्रभाव पारेको देखिन्छ। यिनै विषयवस्तुमा आज हामी विशेष गरी नेताका कुरा भन्दा पनि जनताका कुराहरू बढी गर्न खोजिरहेका छौँ। हुन त सबै कुराहरू राजनीतिमा आएर ठोकिन्छ, तर पनि हामी आज विशेष गरी आम जनताहरू अहिले पछिल्लो समयमा स्थानीय चुनाव अगाडिदेखि अथवा पछाडिसम्म चर्को मूल्य वृद्धि भइरहेको छ, जसले गर्दाखेरि आम उपभोक्ताहरूलाई गरी खान र बजारमा गएर सामान किन्न र आफूले कमाएको आर्थिक अवस्था त पैसाबाट सामान किन्न निकै गाह्रो अवस्था छ, किनभने मूल्य वृद्धि धेरै बढिरहेको छ। र यही विषयमा आज हामीले महत्त्वपूर्ण कुराकानी गर्न खोजिरहेका छौँ। आज हामीले यो मूल्य वृद्धि र आम उपभोक्ताको विषयमा के छ अवस्था, यो मूल्य वृद्धिले आम उपभोक्तालाई कस्तो असर पार्छ र सँगै विद्यार्थी सङ्गठनहरूले बेला बेलामा सरकारका निर्णयहरूमा आम उपभोक्ताको हितको लागि उहाँहरू आन्दोलनमा हुनुहुन्छ, त्यो आन्दोलन के का लागि, उहाँहरूको आन्दोलन कतिको चाहिँ आम मानिसहरूको लागि, आम विद्यार्थीको लागि, आम चाहिँ जनताहरूको लागि उहाँहरूको आन्दोलन रहन्छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग रहनु भएको छ विष्णु प्रसाद तिमिल्सिना, जो हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चको महासचिव हुनुहुन्छ। त्यसै गरी मदन ढकाल हुनुहुन्छ, नेता हुनुहुन्छ अखिल क्रान्तिकारीका। आज हामी उहाँहरूसँग बहस गर्दैछौँ। उहाँहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। हजुर, अब कुराकानीको सुरुवात गरौँ मदनजीबाट। मदनजी, तपाईँहरूले अगाडि पेट्रोलको मूल्य बढेको थियो, 9 दिनकै बिचमा चाहिँ 10 रुपियाँ बढेर 190 180 भएको थियो। तपाईँहरूले फेरि आन्दोलन गर्नुभयो, चर्को आन्दोलन भयो, तपाईँहरूको दबाब स्वरूप हामीले घटायौँ भनेर तपाईँहरूले जस पनि पाउनुभयो, 10 रुपियाँ घट्यो। फेरि हिजो रातिबाट लागू हुने गरी फेरि 8 रुपियाँ बढेको छ पेट्रोलको मूल्यमा, अन्यमा 12 रुपियाँ बढेको छ, ग्यास र अन्यको चाहिँ यथावत छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? तपाईँहरूलाई सरकारले कसरी हेरेको रहेछ, तपाईँहरूको आन्दोलनलाई कसरी हेरेको रहेछ, तपाईँहरू के भन्नुहुन्छ विषयमा?
महेशजी, अहिले जसरी जुन रूपमा चाहिँ अब दैनिक उपभोग्य वस्तुहरूमा दिनानुदिन मूल्यवृद्धि हुँदै जाने, पेट्रोलियम पदार्थ लगायतका वस्तुहरूमा मूल्यवृद्धि त्यही ढङ्गका हुँदै जाने, सरकारले पनि जनताका हितमा भन्दा पनि जनताको समस्याहरूलाई चाहिँ अझ कुल्चिने काम गरिरहेको छ। त्यो खालका गतिविधि भएको कारणले नै विद्यार्थी सङ्गठनहरू सडकमा आए र हामी सँगसँगै संयुक्त विद्यार्थी सङ्गठनको मोर्चा बनाएर एउटा आन्दोलनमा होमिएका थियौँ। आन्दोलनमा होमिसके पछाडि एउटा आन्दोलनको नेतृत्व गरेर अगाडि जाँदै गर्दा आयल निगमले जुन ढङ्गको चाहिँ जनताको पक्षमा वकालत गर्नुपर्ने थियो, जनताका भावना बुझेर काम गर्नुपर्ने थियो, त्यो गरेन। त्यो नगरिसके पछाडि हामीले पहिला सर्वप्रथम त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई ज्ञापन पत्र बुझायौँ संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट। त्यस पछाडि हामीले चरणबद्ध रूपमा चाहिँ आन्दोलन गऱ्यौँ। आयल निगम घेराउ लगायत विभिन्न आन्दोलनहरू गरियो। गरिसके पछाडि एक किसिमको दबाब सिर्जना भयो। पार्टीका महत्त्वपूर्ण राजनीतिक दलका पार्टीका चाहिँ नेताहरू सबैलाई भेटियो पनि। भेटिसके पछाडि एक किसिमको दबाब सिर्जना गरिसके पछाडि योभन्दा अगाडिको चाहिँ एउटा समयमा आजभन्दा 10-12 दिन अगाडि नै हामीले चाहिँ एक किसिमको मूल्यवृद्धि घटाउने खालको एउटा चाहिँ वातावरण बनाएका थियौँ। तर चाहिँ जसरी हिजो फेरि एक्कासी अप्रत्याशित रूपमा चाहिँ अब 8 रुपियाँ बढायो पेट्रोलियम पदार्थको मूल्यमा लगायत, अब ग्यासको चाहिँ फेरि बढाएको छैन, पेट्रोलियम पदार्थको मात्रै बढाएको छ। त्यो सबै कुराहरू हेर्दाखेरि अलि यो विद्यार्थी आन्दोलन प्रति हेर्ने दृष्टिकोणै अलि गलत छ कि, अथवा चाहिँ विद्यार्थी आन्दोलन एकछिन सडकमा उफ्रिन्छन् त्यस पछाडि चाहिँ साइलेन्ट बस्छन् भन्ने खालको मानसिकता छ कि भन्ने हिसाबको देखिएको छ।
हजुर।
तर अब हामीले एउटा योजना के बनाउँछौँ भने अब संयुक्त विद्यार्थी सङ्गठन एक त मूलत रूपमा चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने विद्यार्थी सङ्गठन भनेको प्रतिपक्षी आन्दोलन हो। विद्यार्थी आन्दोलन भनेको प्रतिपक्षी आन्दोलन हो। हामीले दैनिक जनजीविकामा उठेका समस्याहरू जुन जुन आइरहेका छन् यी सबैका विषयमा चाहे कुनै चाहिँ एउटा चाहिँ सामाजिक घटनाहरू होस्, चाहे चाहिँ दैनिक जनजीविकामा उठेका समस्याहरू होस्, यी सबै विषयहरूमा हामीले आवाज उठाउने हो। र चाहिँ पेट्रोलियम पदार्थको मूल्य पनि जसरी बढाइएको छ, एक किसिमले चाहिँ 10 रुपियाँ घटाए जस्तो फेरि 8 रुपियाँ बढाउने एउटा रणनीतिका साथ एउटा चाहिँ के अरे आयल निगम अगाडि बढेको छ। र चाहिँ आयल निगमका महाप्रबन्धक उमेश थानीले चाहिँ जुन तरिकाको चाहिँ अहिले एउटा खेल खेल्ने काम गरिराख्नु भएको छ, म उहाँलाई चाहिँ यहीँबाट पनि म खबरदारी के गर्न चाहन्छु भने अब तपाईँले चाहिँ चालेका कदमहरूलाई विफल बनाउनका निम्ति हाम्रो संयुक्त विद्यार्थी सङ्गठन अनिराष्ट्रिय क्रान्तिकारी सडकमा आउँछ, चुप लागेर बस्दैन भन्न चाहन्छु।
हजुर। हजुर। अब तपाईँहरूले बारम्बार आन्दोलन गर्नुहुन्छ, बारम्बार चाहिँ पेट्रोलको भाउ बढ्छ त्यसपछि आन्दोलन गर्नुहुन्छ, तर त्यो आन्दोलनलाई तपाईँले भने जस्तो गम्भीर रूपले हेरेको देखिँदैन।
आन्दोलनलाई गम्भीर रूपले नहेरेको भए एक त 10 रुपियाँ त्यो 180 170 हुने थिएन।
घट्यो तर फेरि
जस्तो अब गम्भीर रूपले नहेरेको परिस्थितिमा त्यसरी घट्नु भनेको चाहिँ हामीले त्यसरी त्यसलाई नकार्न मिल्दैन। हेर्नुहोस् होइन, अहिले जे जसरी बढाएको छ फेरि अब यसलाई चाहिँ घटाउने हिसाबले नै जानुपर्छ। त्यसका निम्ति हामीले सबै अब जनताको हित चाहने समुदायहरूसँग हामी सहकार्य गरेर अगाडि जान्छौँ र विद्यार्थी सङ्गठनले चाहिँ सडकबाट एक किसिमको चाहिँ आवाज बुलन्द गरेर अब आवाज चर्काएर जसरी हुन्छ, अब त्यहाँ त गरिब निमुखा जनताका छोराछोरी, बाजुराबाट आएको एउटा चाहिँ गरिब किसानको छोराछोरी, ताप्लेजुङबाट आएको चाहिँ गरिब किसानको छोराछोरी पढ्ने ठाउँ एउटा चाहिँ यहाँ आफ्नो जीविकोपार्जन गर्ने अथवा चाहिँ आफ्नो दिनादिन अरू चाहिँ दिनहरू चलाएर भोलि आफ्नो भविष्यलाई चाहिँ निर्माण गर्नका निम्ति चाहिँ यहाँ आउने हो। त्यो कारणले गर्दाखेरि यस्तो स्थितिमा ती गरिब निमुखा जनताका छोराछोरीलाई समस्या पर्ने हिसाबले जुन ढङ्गले चाहिँ अगाडि बढेको छ, मैले नेपाल सरकारलाई पनि म भन्न चाहन्छु र चाहिँ जसरी चाहिँ आयल निगमका कर्मचारीहरूलाई भत्ता खुवाउने होइन, अब नियमित रूपमा चाहिँ भत्ता खुवाउने, त्यस पछाडि उनीहरूलाई चाहिँ एक किसिमको चाहिँ अब जुन चाहिने भन्दा बढी चाहिँ बढी सेवा सुविधा दिने होइन, त्यो कारणले गर्दाखेरि जे ढङ्गले चाहिँ त्यसको मारमा चपेटामा फेरि नेपाली जनता पर्नुपर्ने, त्यो कारणले गर्दाखेरि अब हामी अनिराष्ट्रिय क्रान्तिकारी र संयुक्त विद्यार्थी आन्दोलन अब चुप लाएर बस्दैन। अब हामी फेरि एक किसिमको चाहिँ आन्दोलनका चरणहरू र चाहिँ अब हामी के कसरी जानुपर्छ त्यो हिसाबले हामी छलफल गरेर हिजो बढेको कारणले गर्दा आज हामी छलफल गर्न आज बिहान पनि भइहाल्यो, त्यो कारणले गर्दाखेरि हामी एउटा छलफल गरेर एउटा योजना बनाएर अगाडि बढ्छौँ।
हजुर। हजुर। अब विष्णुजीतर्फ जाउँ। विष्णुजी, तपाईँहरू बारम्बार हामी चाहिँ आम उपभोक्ताको हितको लागि काम गर्छौँ, हामी उहाँहरूको लागि नै हाम्रो संस्था हो भन्नुहुन्छ, तर तपाईँहरू चाहिँ खासै आएको पनि देखिँदैन। विद्यार्थी सङ्गठनहरू बरु सडकमा आएर त्यो आन्दोलन गरेको देखिन्छ। तपाईँहरूलाई डर हो कि सरकारले भोलि हामीलाई कारवाही गर्छ, हाम्रो संस्थै खारेज हुन्छ कि भन्ने खालको डर हो कि तपाईँहरू चाहिँ किन देखिनुहुन्न खासमा, कि हामीले नदेखा हो?
होइन, यो तपाईँले नदेखा पनि नदेखा हुनसक्छ होला, तर नदेखा होइन, हामी यति धेरै निरन्तर रूपमा लागिरहेका छौँ कि हामी यो कारणमा यो अहिले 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 सडकमा उहाँहरूको लडाइँ र हाम्रो लडाइँमा अलिकता फरक छ।
तपाईँहरूको लगाइ कस्तो हुन्छ? सडकमा नआउने खालको लगाइ हो कि के हो?
उहाँहरू तत्काल एकदमै आफ्नो विश्वविद्यालय पनि तत्काल तालाबन्द गरिदिनुहुन्छ, शिक्षकलाई कुटिदिनुहुन्छ, एक प्रकारले एक त तोडफोड गर्नमा उहाँहरू बढी माहिर हुनुहुन्छ, उहाँहरूसँग त्यो जोस छ। हामी चाहिँ यो कारणभन्दा यो अहिले रिजल्टमा उहाँहरू खेल्नुहुन्छ, आज भयो बसिहाल्ने, अनि त्यसपछि बन्द गरिहाल्ने, बन्द गरेपछि अनि त्यो उहाँहरूसँग त्यो बार्गेनिङ पावर चाहिँ छ। अब
होइन, बार्गेनिङ पावर भन्दा पनि उहाँहरूले त घटाउनु भयो नि त अगाडि त।
बार्गेनिङ पावर छ, मैले भन्नु त्यो बार्गेनिङ पावर भनेको तोडफोड गरेर तत्काल गर्ने, तर रिजल्ट त्यसले परिणाम त रिजल्टमा खेल्नुभयो, तर कारणमा उहाँ चाहिँ कहिले पनि जानु भएन। हामी कारण शुद्धमा जान्छौँ, यसको पछाडिको कारण के छ, त्यसको पछाडिको यो स्थितिमा आउनु पर्नुको कारण के हो, सरकार कसरी असफल भइरहेको छ, सरकारले गर्नुपर्ने को हो, आयल निगम मात्रै हो त, आयल निगम के हो भनेर उहाँ आयल निगम भन्नुहुन्छ, हामी के भन्छौँ, गठबन्धनको सरकार भन्छौँ। गठबन्धनको सरकार आज करिब एक वर्षको आउँदैछ, यो बिचमा कतिचोटि पेट्रोलियम पदार्थको मूल्य बढ्यो, हिजो के थियो आज के थियो, के कारणले बढ्यो? जब जब चुनाव सुरु हुन्छ, चुनाव अगाडि एक स्थिति छ, चुनावको भोलिपल्ट अर्को स्थिति देखिन्छ, अब फेरि अर्को चुनाव आयो, अब फेरि अर्को अवस्था हुन्छ। र अहिले तपाईँलाई मैले यो अगाडि भनिदिन्छु, हामी कुनै अब उद्देश्य उहाँहरू रिजल्टमा खेल्नुहुन्छ, हामी यसको कारणमा खेल्छौँ, यसको पछाडि कारण के खेल्छौँ तपाईँलाई भन्छु।
हजुर, के गर्नुहुन्छ तपाईँहरूले? जस्तो पेट्रोलको भाउ बढ्यो, तपाईँहरूले के गर्नुभयो, अब के गर्नुहुन्छ?
अब हामीले यही कारणमा हामीले त संसदीय समितिमा कुरा गरेनौँ कि यसमा हामीले प्रेस विज्ञप्ति जारी गऱ्यौँ, हामीले आफ्नो एडभोकेसी गर्नेहरू कुराहरू हामीले गऱ्यौँ र त्यसको परिणामस्वरूप त्यसको मूल जडो के हो त भनेर त्यसपछि अब त्यो पनि हामीले सँगसँगै गऱ्यौँ।
होइन, मान्छे त त्यो रिजल्टमा खोजिन्छ नि, रिजल्ट खोजिन्छ नि। जस्तो विष्णुजी तपाईँहरूले गर्नुहुन्छ होला, तर
उहाँले जसरी गर्नुभयो नि, उहाँले सडक तात्ने काम गर्नुभयो। हामी पनि थियौँ त्यो सँगसँगै सडकमा हाम्रो पनि समर्थन थियो, हामीले पनि त्यहाँ पनि आफ्नो विचारहरू राख्यौँ होइन। उहाँहरूको कार्यक्रमलाई हामीले चाहिँ यसको अर्थ कार्यक्रम गर्नुहुन्न भन्नेको पक्ष होइन, तर हामीले कुरा गरिरहेको अहिले चाहिँ रिजल्टमा कुरा गरिरहेको छौँ कि परिणाममा अहिले कार्यक्रम हो, यसको कारणको तत्त्वमा जानुपर्छ। र तपाईँलाई म एउटा उदाहरण मात्रै भनिदिउँ। हामी उपभोक्ता हित संरक्षण मञ्चले पेट्रोलियम पदार्थको किन मूल्य वृद्धि हुन्छ भन्ने कुरामा चाहिँ पहिला अलि अगाडिको घटना भन्नुहुन्छ भने तपाईँको अब पेट्रोलमा तपाईँ 10 लिटर पेट्रोल हाल्न जानुभयो भनेपछि कति कति लिटर दिन्थ्यो उसले भन्दाखेरि तपाईँको 9 लिटर मात्रै दिन्थ्यो, 1 लिटरको पैसा उसले खाइदिन्थ्यो। त्यो ऊ चाहिँ मिटरमा चाहिँ देखिने, तर पैसा चाहिँ लिने, तर चाहिँ के भने परिणाम चाहिँ कम आउने। कारण के छ त भनेर हामीले अनुसन्धान गर्ने, अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ के छ भने अब गुणस्तर तथा नापतौल विभागको अनुमति अब त्यसको नियमन गर्ने निकाय त उही नै हो नि, त्यो निकायको संरक्षकत्वमा चाहिँ दुईजना भारतीयहरू र पेट्रोल पम्पका मान्छेहरू मिलेर त्यो के गर्दा रहेछ भने चिप्स जडान गरेर त्यसमा चिप्स जडान गर्ने र त्यसपछि चिप्स कस्तो रहेछ भने तपाईँको रिमोट चिप्स जडान गर्न साथै परिणाम चाहिँ कम बढी देखिने तर निस्कन चाहिँ कम निस्किने त्यस्तो अवस्था रहेछ। हामीले 40वटा पेट्रोल पम्पमा एकैचोटि म आफै जायरवाला भएर चाहिँ कारबाही अगाडि बढाएँ। भनेपछि अब यस्तो गरेर ठग्ने अवस्था थियो। त्यस पछाडि उसले के भन्छ, त्योभन्दा अगाडि त एनालग सिस्टम थियो त्यतिखेर। त्यहाँदेखि के गर्दो रहेछ भन्दाखेरि पेट्रोल पम्पवालाहरूले चट्ट अब त्यो 10वटा काँटी हुन्छन्, दाँती हुन्छ त्यो उसमा, अनि त्यसपछि दुईवटा एउटा दाँती चाहिँ चट्ट झिक्न साथै त्यो त्यो अब सुन हो अब त्यो हुँदो रहेछ।
ए भनेपछि तपाईँहरू चाहिँ पेट्रोलियम पदार्थमा जुन किसिमको चाहिँ कमी हुने मूल्य, हजुर।
त्यो भइसकेपछि अनि उसले के भन्छ भनेपछि उनीहरूलाई पनि कारवाही हामीले गरायौँ। गरिसकेपछि उनीहरूले के भन्छ भने यो सबै कुराहरू तपाईँहरूले हामीले भने पनि अब के गर्नुहुन्छ, पेट्रोल पम्पमा त हामीले यति धेरै कमिसन दिनुपर्छ। हेर्नुहोस्, विद्यार्थी सङ्गठन आएर त्यत्तिकै चन्दा मागेको छ, अर्कोले चन्दा मागेको छ, चुन्से मुन्त्रे माल पाल्नुपर्छ, यस्तो छ, टोले गुन्डाहरू छन्, सबैलाई ठग्ने भने त तपाईँलाई ठगेर हामीले खाने त हो नि भन्छ। अब हेर्नुहोस् न, विद्यार्थी सङ्गठनहरू कसरी पालिरहेका छन् भन्ने कुरा पनि त्यत्तिकै महत्त्व हुन्छ। अहिले त तपाईँको अब बजारको अवस्था हेर्दा अर्को अर्को अवस्थामा भन्छु म यो सुन अब मैले भनेपछि यसरी केही वर्गहरू न अब यो काम नगरेर बिचमा चाहिँ ठगेर खाने वर्गहरू चाहिँ अत्याधिक रूपमा अहिले बढ्यो।
एकछिन है, म मदनजीतर्फ आएँ। तपाईँले एउटा आरोप लगाउनु भयो कि विष्णुजी,
अहिले हाम्रो होइन यसो हो र विद्यार्थी सङ्गठनका नाममा पनि त्यस्तो प्रकार भइरहेको छ।
विद्यार्थी सङ्गठन ठगेर खान्छ?
यसको अर्थ मैले अन्यथा भन्न खोजेको छ। अब कहाँ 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 यसको परिणाम के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण राख्छ। यसको कारण के हो, कारण जड के हो, यसमा चाहिँ अध्ययन अनुसन्धान हुनुपर्छ।
मदनजी, अब जस्तो विष्णुजी, हजुर
अब मैले स्पष्ट अलिक कुरा स्पष्ट गर्नुपर्छ।
छोटोमा भन्नु होला।
र अहिले हामीले चाहिँ 10 रुपियाँ हामीले के भने हामीले पहिलादेखि नै यो पूर्वाधार विकास कोषको नाममा चाहिँ अब पहिला चाहिँ यो बुढी गण्डकीको नाममा यो उठाएको थियो। अब त्यो चाहिँ अब प्रोजेक्ट नै तपाईँको त्यो 80-90 अरब रुपियाँ छ तपाईँको त्यसमा जम्मा भएको यही पैसा हो। पछि चाहिँ त्यो परियोजना नै बन्दैन, अब फेरि परियोजना उहाँ त्यो बनाउन सक्नु भएन, सरकारले बनाउन सकेन, नसकिसकेपछि पूर्वाधार कोषको रूपमा राखियो। पूर्वाधार कोष भने पूर्वाधार के को लागि पूर्वाधार खस्ने, आयल निगमको आफ्नै पूर्वाधार छ, सबै छ, त्यस्तो त्यो राख्न जरुरी छैन भन्छ। त्यो पूर्वाधार कोष मात्रै होइन, अरू कोषहरू पनि थुप्रो घटाउनु पर्ने आधारहरू छन्। अहिले तपाईँको पेट्रोलियम पदार्थमा तपाईँको 63 रुपियाँ लगभग 62 रुपियाँ त कर मात्रै तिर्नु सरकारले लिएको छ। के र सरकारले पेट्रोलियम पदार्थ जस्तो अत्यावश्यक वस्तुमा चाहिँ त्यो कर लिएर त्यस देश चलाउँछु भन्ने हो र? त्यसो हो र? अब त्यो त जनतालाई सुविधा दिनुपर्ने कुरा हो र सुविधा दिने कुरामा सरकार छैन। त्यसले गर्दा के भने त्यति मात्रै होइन, तपाईँको पेट्रोलियम पदार्थमा कमिसनको कुरा छ, कमिसन यो डिलरहरूको कमिसनको कुरा छ।
हजुर
हेर्नुहोस्, यो यति धेरै छ तपाईँले ग्यासमा किन बढिरहेको छ भन्ने हेर्दाखेरि ग्यासमा त तपाईँको अहिले यति धेरै तपाईँको हामीले के खरिद गर्ने तर व्यापारीहरूले चाहिँ त्यो बिल पेस गर्ने काम गर्छन्। तपाईँको नेपाल सरकारले त्यो सुविधा प्राप्त उद्योगहरू छन्, जस्तै 5 स्टार होटलले तपाईँको 5 स्टार सुन्नु, अब 5 स्टार मैले यति मात्रै भने 5 स्टार होटलले तपाईँको 13% भ्याट फिर्ता पाउँछ।
हुन्छ, विशेष धेरै प्रश्नहरू छन्, म यता मदनजीतर्फ गएँ। हजुर
फिर्ता उसले चाहिँ हाम्रो अनुदानमा प्राप्त गरेको क्यास पनि प्रयोग गर्छ, 13% तपाईँको भ्याट पनि फिर्ता पाउँछ। भनेपछि ऊ चाहिँ यसरी अगाडि बढ्छ।
हुन्छ, धेरै हजुर
र ती कारणहरू जहाँ जहाँ अनुचित रूपमा लाभ भइरहेको छ त्यसलाई हटाउन छोडेर एकैचोटि 10 रुपियाँ अब आज घटाउने, भोलि फेरि बढाउने, फेरि अब कति कति आन्दोलन कसरी गर्छ? त्यसले गर्दा
एकछिन है विष्णुजी, म अब मदनजीतर्फ आएँ। तपाईँले एउटा कुरा के भन्नुभयो भने मैले त्यसलाई टिपेँ। विद्यार्थी सङ्गठनहरू चाहिँ विशेष गरी उहाँहरू आक्रोशमा आउनुहुन्छ, तालाबन्दी गर्नुहुन्छ, उहाँहरू मुठभेडमा जानुहुन्छ, हामी त्यो गर्दैनौँ भन्नुभयो। तर उहाँहरूको रिजल्टलाई हेर्दाखेरिमा उहाँहरूले 10 रुपियाँ घटाउनु भएको सत्य हो, उहाँहरू आन्दोलनमा आउनुभयो हुन्छ, तपाईँहरू पनि खैर आउनुभयो होला। मदनजी, उहाँले जुन कुरा भन्नुभएको छ नि, विद्यार्थी सङ्गठनहरू मुठभेडमा आउँछन्, यिनीहरू आन्दोलनमा आउँछन्, यिनीहरूको अब गठबन्धनले पनि यो चाहिँ गरेको छ, हामी गठबन्धनलाई हेर्छौँ भन्ने खालको कुरा आरोप लगाउनु भयो, तपाईँ के भन्नुहुन्छ विषयमा?
अब यसो छ विषय हेर्नुहोस् के छ भने विद्यार्थी आन्दोलन भनेको एउटा यस्तो आन्दोलन हो जसले 36 सालको आन्दोलनमा उहाँ पनि विद्यार्थी हुनुहुन्थ्यो होला त्यो बेला होइन। त्यो उपलब्धि हासिल गर्दाखेरि 46 सालको आन्दोलनको उपलब्धिदेखि लिएर 62-63 सालको एउटा चाहिँ जनक्रान्तिदेखि लिएर महान जनयुद्धदेखि लिएर हरेक ठाउँमा चाहिँ विद्यार्थीको सहभागिता के हो र विद्यार्थी सङ्गठनहरू अथवा चाहिँ युवाहरू तातो रगत भएका मान्छेहरू चाहिँ सडकमा आएपछि के हुन्छ भन्ने कुरा उहाँले पनि राम्रोसँग बुझ्नु भएको छ। त्यो कुरा चाहिँ एक नम्बर कुरा म त्यो भन्न चाहन्छु। दोस्रो नम्बर कुरा के हो भने जे जसरी अब उहाँले अब कुन ढङ्गले आरोप लगाउनु भयो त्यो विषय त्यो होइन, तालाबन्दी हामीले गरेका छैनौँ, त्यहाँ नेपाल विद्यार्थी सङ्घले तालाबन्दी गरेका छ, हामीले तालाबन्दी गरेका छैनौँ।
अनि तपाईँले त्रिवीमा तालाबन्दी गरेको कुरा पनि भन्नुभयो उहाँले।
हामी ताला खोल्नुपर्छ, दैनिक पठन पाठनहरू सञ्चालन गर्नुपर्छ, विद्यार्थीहरूलाई चाहिँ एक किसिमको प्रेसर दिने काम पेल्ने काम गर्नु हुँदैन भन्ने हो।
होइन, अहिले ताला नलगाए तपाईँहरूले ताला त कुनै बेला लगाउनु भएको छ।
होइन
तपाईँहरूलाई चाहिँ तपाईँहरूले ताला त अहिले तपाईँहरूले लगाउनु भएन होला, तर तालाबन्दी तपाईँहरू गर्नुहुन्छ नि विद्यार्थी सङ्गठनहरू त।
होइन, तालाबन्दी के हुन्छ भने क्षणिक समयका लागि क्षणिक माग राखेर अथवा चाहिँ विद्यार्थीका निम्ति, विद्यार्थीका हकका निम्ति लाइन्छ तालाबन्दी। जस्तो चाहिँ अब कस्तो नि क्याम्पस प्रशासनलाई दबाब दिनका निम्ति लाइन्छ। कुनै पनि अब जस्तो आजका दिनसम्मै ठ्याक्कै गर्ने हो भने त त्रिभुवन विश्वविद्यालयमा 3-4 महिना भइसक्यो तालाबन्दी भएको। त्यहाँका चाहिँ प्रशासनिक कामदेखि लिएर हरेक कुराहरू धेरै कुराहरू त्यहाँ अड्केर बसेका छन् होइन। त्यो हुँदाखेरि त्यो तालाबन्दी चाहिँ पनि कुन निश्चित माग अथवा निश्चित अवधिसम्म गर्ने हो, त्यहाँ विद्यार्थीलाई समस्या हुने हिसाबले गर्ने होइन, बाहिरबाट चाहिँ कामहरू चलाउने हिसाबले गर्ने हो कि अथवा क्याम्पस चिफलाई चाहिँ त्यो ढङ्गको चाहिँ अथवा चाहिँ भिसीलाई, रेक्टरलाई, रजिस्ट्रारलाई चाहिँ त्यही किसिमको दबाब दिने हो कि भन्ने हिसाबले जाने हो। तर चाहिँ एउटा कुरा के छ भने अब विद्यार्थी आन्दोलनको एउटा चाहिँ स्वरूप नै परिवर्तन गर्नुपर्ने छ।
हजुर।
हामीले चाहिँ अब कस्तो छ भने जे जसरी चाहिँ अहिले हामीले अब आन्दोलनमा सडकमा आउने, टायर बाल्ने होइन, तोडफोडमा उत्रिनेदेखि लिएर हरेक खालका गतिविधिहरू अहिलेसम्म भइरहेका छन्। तर विद्यार्थी आन्दोलन अब कस्तो खालको तरिकाको हुनुपर्छ भने अब हामीले चाहिँ एउटा रचनात्मक र सृजनात्मक किसिमका चाहिँ आन्दोलनहरू गर्न जरुरी छ। त्यसले चाहिँ जनतामा एक किसिमको चाहिँ पोजिटिभ भाइब्स जाओस्।
होइन, नेपाल मदनजी जस्तो नेपालको संरचना नै त्यस्तै हो।
त्यसले
आन्दोलन गर्दाखेरि टायर बाल्नुपर्ने, धरपकड गर्नुपर्ने, तालाबन्दी गर्नुपर्ने, सरकार यी कुरा बाहेक अरू कुरा सुन्न चाहँदैन कि तपाईँहरूले गर्नुको कारण चाहिँ के हो? त्यो खालको गर्नुपर्ने अवस्था संरचनागत हो कि नेपालको?
होइन एउटा के सुन्नुहोस्, विषय के छ भने कस्तो हुन्छ भने जस्तो हामीले चाहिँ अब त्यहाँ सडकमा आएर आवाज उठाएन भने सम्बोधनै हुँदैन, सम्बोधन नै हुँदैन। हामी पनि घरमा सुतेर चाहिँ हामीलाई पनि फेसबुकमा चाहिँ स्ट्याटस लेख्न मन लाग्छ होला नि, हामी पनि चाहिँ बाहिर सडकमा गएर चाहिँ पसिना निकाल्दै प्रहरीसँग पौठी जरी खेल्दै चाहिँ हामीलाई चाहिँ लड्न मन लाग्छ होला, हाम्रो रहर होला। त्यो होइन, त्यो बाध्यता हो, त्यो जनताको निम्ति गरेको हो।
हो, मैले भन्न खोजेको हाम्रो संरचना त्यो छ, दबाबको लागि पनि त्यो खालको दबाब दियो भने मात्रै सरकार बल्ल सुन्छ।
होइन, मैले त्यही त भनिरहेको छु। उहाँले गठबन्धन सरकारको कुरा गर्नु, गठबन्धन सरकार रहँदै गर्दा गठबन्धनको विद्यार्थी सङ्गठनको नेता मदन ढकाल चाहिँ लगायत हाम्रो विद्यार्थी सङ्गठन त्यहाँ सडकमा छ त। हामी हाम्रै सरकारको विरुद्धमा जान तयार छौँ। हामीले चाहिँ सरकारको भजन मण्डलीलाई चाहिँ महिमागान गरेर गाएर बसेका छैनौँ नि होइन। मैले हिजो बन्ने लगत्तै मैले आफैले स्ट्याटस लेखेको छु, यो गलत भयो तुरुन्त सच्याइयोस्, नभए चाहिँ विद्यार्थी आन्दोलन सडकबाट रिजल्ट दिन्छ भनेर भनेका छौँ होइन। विद्यार्थी आन्दोलनमाथि चाहिँ जिस्काउने चाहिँ घोच्ने खालको प्रवृत्ति देखियो नि अहिले आयल निगमले। जस्तो आयल निगममा एउटा समस्या के छ भने आयल निगमका त्यो महाप्रबन्धकहरू चाहिँ करोडौँ चाहिँ पैसा दिएर नियुक्ति खाने। पहिला चाहिँ सुरेन्द्र पौडेल केपी ओली प्रधानमन्त्री हुँदाखेरि सुरेन्द्र पौडेलले त्यस्तो गरे, उनले चाहिँ अब आफ्ना चाहिँ केपी ओलीलाई चाहिँ पोसेर उनी आफ्नो नियुक्ति पत्र थामे। अहिले उमेश थामी त्यस्तै छ। अहिले देउबाको चाहिँ त्यस्तै स्थिति छ। भोलि अर्को आउला, भोलि अर्को आउला, म अर्को कुरा भन्दैछु, भोलि अर्को आउला, एबिसी आउला, जोसुकै आउला।
होइन, गठबन्धन भयो भने तपाईँहरू आवाज उठाउनुहुन्छ।
तर चाहिँ अब के गर्नुपर्छ भने आयल निगममा महाप्रबन्धक राख्ने प्रणाली अब चाहिँ खुला गर्नुपर्छ, खुला प्रणालीबाट आउनुपर्छ, कसैको नियुक्ति र आशीर्वादले होइन, त्यो प्रवृत्तिमा जानुपर्छ भन्ने हिसाबले हो। त्यो गर्यो भने धेरै कुराहरू त्यहाँका विषयहरू नियमन हुन्छन्।
हजुर, अब विष्णुजी, जस्तो मदनजीले भन्नुभयो यो खालको स्वरूप नगरिकन, यो खालको आन्दोलन नगरिकन सफल भइँदैन, नेपालको संरचनागत अवस्था त्यो छ, हामी गठबन्धनमा भए पनि त आइरहेका छौँ सडकमा भनेर भन्नुभयो। अब विद्यार्थी सङ्गठनको यो उपभोक्ताको हितको लागि, मूल्य वृद्धिको लागि र यो चाहिँ जुन मूल्य वृद्धि हुन्छ त्यसलाई घटाउनुको लागि उहाँहरूको आन्दोलन त सफल छ नि, तपाईँहरू मान्नुहुन्छ नि कुरा?
यस्तो सफल कसरी भयो? एक हप्ता अगाडि घट्यो, अब एक हप्ता अगाडि पछाडि बढ्यो, त्यसको रिजल्ट त केही पनि आएन नि।
होइन, तपाईँहरू विद्यार्थी सङ्गठनलाई कसरी हेर्नुहुन्छ भने कि तपाईँहरूले उहाँहरूलाई नराम्रो तरिकाले हेर्नुहुन्छ हो?
अब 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 के मैले अब यसो होइन, उहाँहरूले एउटा आन्दोलन पनि अब उहाँले आफैले स्वीकार गर्नुभयो, हिजो हामीले गरेको आन्दोलनको रूपहरू चाहिँ परिवर्तन गर्नु जरुरी छ। अब अलिकता त्यो अरूलाई दुःख दिने खालको आन्दोलन हुनु हुँदैन र परिणाम निस्किने खालको हुनुपर्छ भन्नुभयो। तर अहिले अब सरकारलाई उहाँ भनौँ न, उहाँ त अब क्रान्तिकारीको एउटा चाहिँ बागमतीको प्रमुख पनि हुनुहुन्छ, अखिल क्रान्तिकारीको, उहाँकै सरकारको आधारमा यो वर्तमान सरकार टिकेको अवस्था छ होइन। मूल रूपमा नेकपा यो माओवादीकै उसबाट टिकेको।
तर उहाँहरू त आफ्नो सरकार विरुद्ध त लाग्नु भएको छ नि।
मैले भन्नु खोजेँ, सरकार विरुद्ध लागेर सरकार परिणाम यसो सधैँ आन्दोलन गर्नुपर्ने, हामीले त्यसैले सरकार चाहेको हो र? आन्दोलन त कहिले गर्नु नपरोस्, नेपाली जनताले आन्दोलन गर्नै नपरोस्, आन्दोलन त गरिसक्यौँ हामीले। अब त्यसपछि नेपाली जनताले आन्दोलन गर्नु नपरोस् भन्ने कुरा चाहिँ हामीले त्यसरी त्यो कुरा जानुपर्छ। म तपाईँलाई एउटा उदाहरण मात्रै भन्छु। आयल निगमलाई उहाँले आयल निगमलै कुरा गर्नुभयो। आयल निगमको संरचना के छ भन्दाखेरि आयल निगम पूर्ण रूपमा नेपाल सरकारको स्वामित्वमा छ। नेपाल सरकार भनेको उहाँको गठबन्धनको सरकार हो। म एउटा उदाहरण मात्रै भन्छु, सामान्य एकजना मन्त्री, अब हामीले के काम गर्यौँ भन्दाखेरि एकजना मन्त्रीले के गर्नुभयो भन्दाखेरि तपाईँको त्यहाँको विज्ञको रूपमा एकजनालाई चाहिँ नियुक्ति गर्नुभयो। विज्ञ भनेपछि आयल निगमको विज्ञ भनेपछि त अब आयल उपभोक्तालाई चाहिँ एउटा राहत दिने खालको विज्ञता दिन्छ नि त उसले, अझै दिन्छ, दिनुपर्छ, उसको त दायित्व त्यो।
हजुर।
अब उसको काम के रहेछ भने विज्ञको रूपमा नियुक्ति गर्ने, तर उसको काम भनेको पेट्रोल पम्प चार्ने रहेछ। अनि पछि यसो हेर्दै गयौँ, त्यस्तो कुरा हामीले इन्फर्मेसन पाइसकेपछि हामीले हेर्दै गयौँ, हेर्दै जाँदाखेरि उहाँ त के हुनुहुँदो रहेछ भन्दाखेरि एउटा जिल्लाको एउटा खानेपानी उपभोक्ता समितिको अध्यक्ष भएको उहाँसँग एक्सपिरियन्स लेटर रहेछ। पढाइ लेखाइमा एसएलसी पास भए केही पनि रहन्छ, एसएलसी पास गर्नु एसएलसीको त्यो सर्टिफिकेट पनि उहाँले त्यो पेस गर्न लाज मान्नुभएछ।
भनेपछि तपाईँहरू गहिराइमा जानुहुन्छ होइन? गहिराइमा जानुहुन्छ।
मैले अनि हामी अध्ययन गरिसकेपछि त्यसपछि हामीले त यो त विज्ञता भएन, यो खानेपानी उपभोक्ता समितिको मान्छे पेट्रोलियमको विज्ञ भएर चाहिँ त्यत्रो सुविधा कसरी खान सक्छ, त्यसो हुन सक्दैन भनेर हामीले सर्वोच्चमा रेट निवेदन दियौँ। सर्वोच्चले के गरिदियो भन्दाखेरि अब आयल निगम जस्ता यस्ता आयल निगम मात्रै होइन, यस्ता किसिमका सबै नेपाल सरकारको स्वामित्व भएका र विज्ञ पद छ भनेपछि त्यस्तो विज्ञलाई कम्तीमा पनि स्नातक पास गरेको हुनुपर्छ र कम्तीमा पनि 10 वर्ष उसले एक्सपिरियन्स हुनुपर्छ भनेर सर्वोच्च अदालतले आदेश जारी गरिदियो। त्यसपछि अब अहिले उहाँले अब ठानेको कुरा गर्नु, अर्को अब कसरी नियुक्ति भइरहेको छ, कसरी गरिरहेको छ, अब सर्वोच्चको अदालतको आदेश पनि नमान्ने उहाँहरू राजनीतिक कार्यकर्ताको भर्ती केन्द्र बनाउन चाहनुहुन्छ भने त्यस्तो पार्टी त्यस्तो सङ्गठनबाट हामीले के आशा गर्छौँ, त्यस्तो सरकारबाट के आशा गर्छौँ? भनेपछि सरकार सरकार जस्तो छैन। सरकार त के भने एउटा सरकारले के गर्नु भने सत्ता टिकाउने र जनतालाई जति सक्दो धेरै तपाईँको आयातित बनाएर चाहिँ आफू शासन सत्तामा टिकिरहने र अब चुनाव अब परिलक्षित भनेको अब चुनावलाई परिलक्षित हो यो। र यति हेर्दै जानुहोस्, यो पेट्रोलियम पदार्थ 120 भन्दा माथि पुग्छ, 220 भन्दा माथि पुर्याउने योजना छ र यसलाई चाहिँ नेपाल आयल निगमलाई प्राइभेटाइजेसन गर्ने ठुलो खेलमा अगाडि बढिसकेको छ। मैले यतिसम्म हामीले के भन्यौँ, चुनाव हुनुभन्दा अगाडि 10 अरब रुपियाँ यसैमा 10 अरब रुपियाँमा बार्गेनिङ भएको छ, त्यसमा 5 अरब रुपियाँ चाहिँ लिई पनि सकेको छ भन्ने कुरा हामीलाई इन्फर्मेसन छ। र यो अधिकतम रूपमा बढ्दै जाने, बढाएर एउटा पिक पोइन्टमा पुगिसकेपछि यसलाई चाहिँ निजी क्षेत्रलाई हस्तान्तरण गर्ने योजनाबद्ध रूपमा गठबन्धन सरकार लागेको छ। हेर्दै जानु होला तपाईँ कसरी आन्दोलन गर्नुहुन्छ। तपाईँले यहाँ भन्नुभएको छ बागमती प्रदेश हो, यहाँ बागमती प्रदेशको तपाईँ त इन्चार्ज पनि हुनुहुन्छ, कसरी तपाईँको आन्दोलन बढ्दै जान्छ, तपाईँको नेताहरूप्रति तपाईँले कसरी गर्दै जान्छ, हामी पनि हेर्दै जाउँला।
हजुर मदनजी।
र हामी हाम्रो तपाईँको आन्दोलनप्रति एकबद्धता छ, हामी सधैँ जान्छौँ, हामी तोडफोडमा विश्वास गर्दैनौँ, बन्द हडतालमा विश्वास गर्दैनौँ, किनभने यसले थप राहत दिँदैन, थप आहत बनाउँछ। त्यसले गर्दा हामी रचनात्मक रूपमा आन्दोलन गर्छौँ, निरन्तर रूपमा अध्ययन गर्छौँ कहाँ कहाँ कस्तो प्रकारको यसको पछाडि कारण। अहिले हेर्नुहोस् न, अहिले पेट्रोल पम्पहरूको कमिसनको दर भन्नुको छ प्रतिशतको आधारमा दिएको छ। अब हिजो 100 रुपियाँ पेट्रोल हुँदाखेरि त्यो प्रतिशतलाई 3 रुपियाँ खान्थ्यो, 3 रुपियाँ 100 रुपियाँ हुँदाखेरि तपाईँको 3 रुपियाँ भनेपछि 3% भनेपछि 3 रुपियाँ मात्रै उसले पाउँथ्यो। अब अहिले तपाईँको 200, अब लगभग 180को हाराहारी 178 पुग्यो भनेपछि तपाईँको 3% त उसले 5-6 रुपियाँ पाउने भयो नि त।
हजुर, भनेपछि कमिसनको खेल छ।
अब त्यो पेट्रोल पम्पले कमिसनको खेल उसले जति बढायो कमिसनको खेल जान्छ। अझै अझै हेर्दै जानु होला, हिजो बेलुकी पेट्रोल बढ्यो, पेट्रोल इन्धनको मूल्य बढिसकेपछि अब त्यसपछि अब हिजो नै त्यो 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 ऊ चाहिँ पेट्रोल पम्पहरू भरि भइसक्यो, पुरै खेल त्यसो छ।
हजुर
र एक रातमा करोडौँ रुपियाँको यहाँ खेल छ। र त्यस्तो किसिमको जनताप्रति शोषण गर्ने, जनताप्रति आहतित बनाउने यस्तो प्रकारको सरकार, त्यो 5-5 6-6वटा दलहरूबाट बनेको सरकारबाट अब हामीले त आशा त छुट्टै गरेका थियौँ नि त होइन। त्यो अब अहिले त लगभग लगभग 2/3 नजिक नजिकको सरकार छ। यो सरकारबाट अब हामी जनताले सुख पाउँछन् भन्ने चाहिँ लाग्दैन र यो चाहिँ झनै गम्भीर अवस्थामा हामी जान्छौँ।
हजुर,
र त्यसबेला पेट्रोलियम पदार्थबाट बजारमा कति मूल्य वृद्धि भएको छ भन्ने कुरा अझै विश्लेषणै भएको छैन, कुनै अर्थ छैन।
हस् मदनजी, अब जस्तो
त्यसले गर्दा सरकार जिम्मेवार हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। यसको लागि अब हाम्रो मदन सरको भूमिका महत्त्वपूर्ण हुनसक्छ। उहाँ त्यही पार्टीको सङ्गठन, त्यही सरकारको नजिकको हुनुहुन्छ।
हजुर।
उहाँहरूको आन्दोलनले कसरी अगाडि बढ्छ, फेरि 5 रुपियाँ बढाइदिने, अब घटाइदिने, अब फेरि बढाउने, यस्तो किसिमको होइन, त्यस्तो कुरा
मदनजी, अब तपाईँहरूको आन्दोलनलाई जस्तो तपाईँले अगाडि पनि स्वीकारिसक्नु भएको छ कि हामीले गऱ्यौँ, हामीलाई अलिक गम्भीर ढङ्गले हेरिएन होइन, हामीले मूल्य घटायौँ तर फेरि बढाइयो, हामीलाई कुन ढङ्गले हेरियो तपाईँ आफै बुझ्नुहोस् होइन। मदनजी, अब यो तपाईँहरूको आन्दोलनलाई सरकारले गम्भीर तरिकाले नहेर्ने, तपाईँहरूले आन्दोलन गरिरहनु पर्ने सधैँभरि, मूल्य बढिरहने, तपाईँहरू सडकमा आइरहनु पर्ने, यो अवस्था कहिलेसम्म, तपाईँहरूको आन्दोलन स्थायी किन हुन सकेन भन्ने कुरा?
होइन, एउटा कुरा के हुन्छ भने अब जसरी विद्यार्थीहरू सडकमा आउने भन्ने विषय भनेको जस्तो यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढ्दा मात्र हामी आन्दोलनमा आउने होइन। हामीले त विशेषतः
तर तपाईँहरू, मलाई यही हो तपाईँले भन्नुभयो जस्तो तपाईँ प्रायः जस्तो पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा मात्रै बढी आएको देखिन्छ, अन्य कुराहरूमा अलिक कमै देखिन्छ।
होइन, त्यस्तो होइन। फेरि एक त सर्वप्रथम हामी विद्यार्थी सङ्गठनहरू स्थापना हुनुको कारण के हो भने 2022 सालमा हाम्रो सङ्गठन स्थापना भइसके पछाडि अहिलेको समयसम्म आयो होइन। आइसके पछाडि यो विद्यार्थी सङ्गठनको मूल उद्देश्य के हो भने मूलत विद्यार्थीको हकहितका निम्ति लड्ने हो। विद्यार्थीका हकहितका निम्ति लड्दाखेरि अहिले गरिब निमुखा जनताका छोराछोरीदेखि लिएर एउटा चाहिँ अब धनी परिवारको चाहिँ समुदायका छोराछोरीदेखि लिएर सबै समेटिन्छन् त्यसमा। त्यो हुँदाखेरि चाहिँ ती विद्यार्थीहरूको हक र उनीहरूको पक्षमा बोल्दाखेरि अनि स्वतः जनताको पक्षमा हामी जनताको आवाजहरू पनि त्यही सँगसँगै हामीले बुझ्नुपर्ने हुन्छ। अनि ती विद्यार्थीहरू यहाँ काठमाडौँमा बसेर काठमाडौँको महँगी नुन तेल होइन अब चाहिँ ग्यासदेखि लिएर दैनिक उपभोग्य वस्तुहरू जुन जुन छन् यिनीहरूमा चरम चाहिँ मूल्यवृद्धि भयो भने समस्या कसलाई पर्छ? मूलत विद्यार्थीलाई पर्छ।
हजुर।
विद्यार्थीहरूसँग न जागिर हुन्छ न के हुन्छ। एउटा किसानले चाहिँ एउटा गरिबको चाहिँ बुवाले चाहिँ गाउँबाट धान बेचेर चामल बेचेर अथवा चाहिँ खाद्यान्न बेचेर चाहिँ आफ्नो छोराछोरी यहाँ पढाउने स्थिति पनि छ। त्यो स्थितिमा पनि यो मूल्यवृद्धि यत्रो चरम भयो भने दैनिक रूपमा चाहिँ समस्या भइहाल्छ, खान लाउने समस्या भइहाल्छ मान्छेलाई। त्यो हुँदाखेरि यस्तो परिस्थितिमा अब हामीले के गर्ने भन्ने हिसाबले त अब विद्यार्थी आन्दोलन भन्ने पछाडि त चुप लागेर बस्नु त भएन। हेर्नुहोस्, हामी त बोल्नु पऱ्यो, हामी त सडकमा आउनु पऱ्यो।
हजुर।
विद्यार्थीको हकहितका निम्ति भनेर सङ्गठन स्थापना गर्ने, हामी नबोल्ने भने त त्यो अर्थ छैन। हेर्नुहोस्, अझ विद्यार्थी अब उहाँले त भन्नुभयो, सुन्नुहोस्, म अर्को कुरा चाहिँ तपाईँलाई के भन्न चाहन्छु, जस्तो उहाँले भन्नुभयो नि सडकमा आउने, उफ्रिने, तालाबन्दी गर्ने होइन, टायर बाल्ने दुनियाँहरू, यो गरेन भने विद्यार्थीहरू हामीसँग रिसाउँछन्।
तर तपाईँहरूलाई त केन्द्रका नेताहरूले सञ्चालन गर्छन् भन्ने कुरा छ नि।
तपाईँहरू के हेरेर बस्नु भएको छ? तपाईँले चाहिँ यो गर्नुपर्ने कामै नगरी विद्यार्थी सङ्गठनको के काम छ? अब यो खारिज गरिदिनुहोस्। विद्यार्थीहरू आक्रोशित हुन्छ, उनीहरूले आफैले भनिरहेका हुन्छन् ती विद्यार्थीहरूले, सडकमा जाउँ, नेतृत्व गरौँ, मसाल कलम बालौँ, अब हामीले चाहिँ कलम र मसाल उठाउँ होइन, कलम र तारा अङ्की झन्डा बोकेर अगाडि जाउँ भनेर विद्यार्थीले भनिरहेका हुन्छन्। त्यस्तो स्थितिमा पनि अब हामीले समस्या देखाइसकेपछि त समाधानको माध्यम खोज्न पऱ्यो नि। सुरुमा हामीले चरण बाई चरण जान्छौँ, सुरुमा हामीले ज्ञापन पत्र बुझाउँछौँ, अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई ज्ञापन पत्र बुझाउने कामदेखि लिएर त्यस पछाडि चाहिँ हामीले चाहिँ अब आयल निगम घेराउदेखि लिएर होइन, त्यस पछाडि हुँदा हुँदा आयल निगमलाई चाहिँ हामीले त एक एक रुपियाँ चाहिँ सिक्का कलेक्सन समेत गऱ्यौँ, पैसा कलेक्सन गरेर एउटा चाहिँ बक्सामा चाहिँ जम्मा गर्ने र चाहिँ आयल निगमलाई हस्तान्तरण गर्ने, तपाईँलाई पैसा चाहिएको रहेछ ल पैसा लिनुहोस्, जनताले पैसा दिए भनेर चाहिँ हामीले त्यो पनि गऱ्यौँ।
हजुर। हजुर।
त्यो गरिसके पछाडि पछि चाहिँ शीर्ष नेताहरू सबैलाई भेटेर हामीले भन्यौँ, जनताका निम्ति तपाईँहरू बोल्ने कि नबोल्ने? हामी त बोलिरहेका छौँ, तपाईँले हाम्रो कुरा सुन्ने कि नसुन्ने, किन नसुन्ने? त्यसो यो विद्यार्थी सङ्गठनको औचित्य के भन्ने हिसाबले हामीले विभिन्न रूपमा चाहिँ दबाब दिएका छौँ। त्यो भइसके पछाडि आजसम्म सबै इतिहास पल्टाउन सकिन्छ। विद्यार्थी आन्दोलनले गर्दाखेरि कहाँ कहाँ कति कति हिसाबले चाहिँ कहाँ कसले न्याय पायो, कसले चाहिँ सहुलियत पायो, जस्तो उपभोक्ता समुदायमा चाहिँ क्षेत्रमा चाहिँ उहाँले काम गरेको भन्नुभयो, उहाँले पनि बुझ्न सक्नुहुन्छ त्यो विषय होइन, उहाँले पनि त्यो कुरा चाहिँ सबै कुराहरू चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ। आजसम्म विद्यार्थी आन्दोलनले गरेको उपलब्धि के के हो यो अहिले ल्याएको?
तर उहाँको अर्थ के छ भने मदनजी उहाँको अर्थ के छ भने विद्यार्थी सङ्गठन भनेको त पार्टीका मान्छे हुन्, उहाँहरू पार्टीले जे भन्छ त्यही गर्नुहुन्छ। भोलि तपाईँहरूको आन्दोलन नगर्नुहोस् भनेर तपाईँलाई चाहिँ मानौ तपाईँका अध्यक्ष प्रचण्डले भन्नुभयो भने तपाईँहरू आन्दोलन पनि गर्नुहुन्न भन्ने खालको हुन्छ भन्ने खालको आशय उहाँको छ।
त्यस्तो होइन, त्यस्तो हुँदै होइन। हुँदै त्यस्तो भएको भए हामी सडकमा आउँथ्यौँ। हाम्रो अर्थमन्त्री हुनुहुन्छ अहिले त्यहाँ,
होइन, तपाईँहरू चाहिँ पेट्रोलियम पदार्थको विषयमा मात्रै बढी आउनुहुन्छ सडकमा, तर अन्य विषय छन्, इन्भेस्ट नम्बरकै कुरा छ अहिले।
हाम्रो ऊर्जा मन्त्रीहरू हुनुहुन्छ हो। हामीले उहाँहरूले फोन गरेर अथवा चाहिँ तपाईँहरू त्यहाँ नजानुहोस् जानुहोस्, एउटा कुरा त प्रथम कुरा भन्दै भन्नुहुन्न, भन्ने स्थिति आएछ भने पनि हामी चाहिँ विद्यार्थी सङ्गठन भनेको प्रतिपक्षी आन्दोलन भन्ने कुरा हामी चाहिँ सडकमा चाहिँ हुन्छौँ।
तर एमसिसीमा त देखियो नि त कुरा, एमसिसीको कुरा गरौँ न। एमसिसीमा तपाईँहरू सडकमा हुनुहुन्थ्यो, तपाईँका नेताहरू सदनमा एमसिसी पास गर्दै हुनुहुन्थ्यो, त्यसपछि तपाईँ ब्याक हुनुभयो नि।
होइन, एमसिसीको सन्दर्भमा फरक छ। हेर्नुहोस्, एमसिसीको सन्दर्भ हो, होइन
होइन, हरेक कुरामा हुनु पऱ्यो नि मदनजी। तपाईँहरू चाहिँ जस्तो पेट्रोलियम पदार्थको तपाईँहरू लाग्नुहुन्छ त्यो हामीले मान्यौँ, तर अनि सबै विषयवस्तुहरूमा तपाईँ नेता केन्द्रित हुनुहुन्छ, पार्टीगत हुनुहुन्छ भन्ने आरोप छ नि।
त्यस्तो छैन, हामी एउटा पार्टीको विचार मान्छौँ, नेता मान्छौँ, नेतृत्व मान्छौँ, यो सबै कुराहरू मान्छौँ। हामी एउटा पार्टीको सीमाभित्र घेराभित्र बाँधिएका छौँ, त्यो कुरा हामी मान्छौँ। विधानमा बाँधिएका हुन्छौँ होइन, नियममा बाँधिएका हुन्छौँ, सबै कुराहरू मान्छौँ। त्यो मान्दै गर्दा पनि दैनिक जनजीविकामा उठेका विषयहरूका सवालमा चाहिँ कुनै पनि पोलिटिकल पार्टीले जनताको पक्षमा त नबोल, जनताको पक्षमा बोल्न हुँदैन होइन। जनतालाई अहिले दुःख परिरहेछ, दुःख परेको टुलटुल हेरेर भन्नुपर्छ, कुनै पार्टीले भन्छ, कुनै राजनीतिक दलले भन्छ त्यस्तो होइन।
तर भन्छ भन्ने खालको बुझिन्छ नि त समाजमा त छ नि त।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
के बिष्णुजी के भन्नुहुन्छ, उहाँहरूलाई पोलिटिकल तपाईँले अगाडि जोड्नुभयो, उहाँहरू राजनीतिक पार्टीसँग आबद्ध हुनुहुन्छ, भोलि कुनै पनि आन्दोलन जस्तो अहिले पेट्रोलियम पदार्थमा उहाँहरू लाग्नु भएको छ त्यो कुरा हामी पनि स्वीकार्छौँ, तर अन्य विषय पनि छन् नि, समाजका महँगीका विषयहरू छन्, अन्य विषयमा चाहिँ जस्तो अहिले इमोस नम्बरकै कुरा आएको छ, इमोस नम्बरले सरकारले चाहिँ अब जनतालाई ढाड सेक्ने काम गर्यो भनेर पनि इमोस नम्बरको पनि विवाद भइरहेको छ। इमोस नम्बरमा उहाँहरू केही बोल्नु भएको छैन, देखिएको नै छ। तपाईँहरू चाहिँ इमोस नम्बरको विषयमा पनि बोल्नु भएको छ होला। उहाँ तपाईँहरूले विद्यार्थी सङ्गठनलाई कुन रूपले हेर्नुहुन्छ, उहाँहरू राजनीतिक रूपमा कतिको नजिक हुनुहुन्छ?
अनि यस्तो अब राजनीतिक रूपमा विद्यार्थी सङ्गठन एउटा आन्दोलनको तहरमा अब हाम्रो गणतन्त्र, यो गणतन्त्रको लागि हामीले जो आन्दोलन गऱ्यौँ त्यो तहसम्म एकदमै ठिक छ। र अब उहाँहरूले विद्यार्थीको आन्दोलनलाई चाहिँ हामीले नकार्न सकिँदैन, उहाँहरूको भूमिकालाई चाहिँ नकार्न पनि हुँदैन, उहाँले गर्नु छ। तर मैले अघि सुरुमै भने तपाईँको, हामी रिजल्टमा मात्रै हामी आन्दोलन गर्ने होइन, यसको रिजल्टमा मात्रै खेल्ने होइन, यसको कारणमा खेलिदिनु पर्यो। अब अर्थमन्त्री उहाँकै हुनुहुन्छ, हाम्रो जस्तो नेपाल जस्तो विद्युत तपाईँको विद्युतको एकदमै सम्पन्न मुलुक, त्यो अब भारतमा तपाईँको विद्युत हामीले बेचेर आम्दानी गऱ्यौँ भनेर चाहिँ भन्दै पनि हुन्छ। र नेपालमा आफूले अब अहिले त हामी सरकारमा गयो भनौँ न, नेकपा माओवादी तपाईँको सरकारमा गइरहेको त अहिले त अब कति 17 वर्षको यो लगभग 16-17 वर्ष त हामी लगभग लगभग यो 62-63 को जनआन्दोलनपछि त सरकारभन्दा त बाहिर त नेकपा माओवादी छैन। माओवादीको जुन दिशा थियो हामीमा 15-17 हजार मान्छेहरूको चाहिँ शहादत भएको छ, हजारौँ मान्छेहरूको त्यस्तो छ। एउटा ठुलो एउटा एक प्रकारको जनताको आशा थियो, उहाँबाट आशा हामीले गरेको त्यही हो। तर अहिले चाहिँ तपाईँ सबै तुरासापात भयो, स्थिति यो छ। त्यस्तो भएको हुनाले अब हाम्रो योजना के छ त? अब हामीले अब पेट्रोललाई विस्थापित नै गर्ने हो। हामी के भन्छौँ भने पेट्रोलियम पदार्थबाट नेपालमा व्यापारको चाहिँ अब लगभग लगभग भन्नुहुन्छ भने 70-80% तपाईँको व्यापार घाटा त पेट्रोलियम पदार्थले घाटा छ, अरबौँ खरबौँको व्यापार छ। हामीले यसलाई प्रतिस्थापना कसरी गर्न सकिन्छ?
होइन, अगाडि कमिसनर खेल्छ भन्नुभयो, फेरि घाटा छ भन्नुभयो।
यसो भनौँ, नेपाललाई त घाटा छ त, टोटलमा हाम्रो विदेशमा त्यो त डलरमा किन्नुपर्ने कुरा हो। अब विदेशमा बसेर तपाईँको खाडीमा बसेर त्यस्तो तपाईँको 60 डिग्रीको तापमा बसेर कमाएको पैसो हो नेपालीहरूले त्यो पैसो त्यो डलर चाहिँ के भने पेट्रोलियम पदार्थमा खरिद गर्नुपर्ने अवस्था छ। हाम्रो विद्युत चाहिँ तपाईँको सस्तो, एकदमै सस्तो मूल्यमा चाहिँ भारतलाई बेच्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा हाम्रो अर्थनीति के हुने, हामीले खेल्नुपर्ने त्यो हो नि। हाम्रो अर्थनीति के हुने, हाम्रो ऊर्जा सम्बन्धी नीति के हुने, हामीले अब कसरी जाने, यसलाई विस्थापित कसरी गर्ने, आयातलाई प्रतिस्थापन कसरी गर्न सकिन्छ र हाम्रो आफ्नो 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 देशलाई चाहिँ स्वाभिमान यो अर्थतन्त्रलाई चाहिँ हामीले चाहिँ कसरी कायम गर्न सकिन्छ, यो बिचलिया अर्थतन्त्रलाई चाहिँ कसरी ध्वस्त गर्ने भन्ने कुरातर्फ हामी विद्यार्थी सङ्गठनले त्यसमा रिसर्च गर्ने।
होइन, तपाईँले भन्ने कुरा
उहाँहरूको विद्यार्थी सङ्गठनहरूले त के भन्छ भने हाम्रो पिएचडी साथीहरूले पिएचडी गर्दाखेरि यसरी यो थेसिसमा गर्नुभयो, यो विषयमा यस्तो अध्ययन गर्नुभयो, विश्वविद्यालयबाट यस्तो यस्तो रिजल्ट आयो, यसलाई कार्यान्वयन गर, त्यस्तो प्रकारले एउटा इभिडेन्स बेसमा जानु पर्थ्यो। र अहिले चाहिँ के भनेदेखि बहिरो सरकार, सरकार बहिरो र सरकारलाई चाहिँ जनताप्रति अनुत्तरदायी सरकार र गठबन्धनको सरकार मूल रूपमा जनताको जीविका यो जनजीविकाप्रति चाहिँ पूर्ण रूपमा व्यवस्था गरेको यो सरकार एक वर्षको पिरियडमा मूल्य वृद्धिको आकाशिएको छ। र यो यसको विरुद्धमा चाहिँ एउटा कसरी आन्दोलन, एउटा आन्दोलन हामी आन्दोलन गर्न जरुरी छ, यसको विरुद्ध नै आन्दोलन गर्न सकिन्छ। र यो सरकार अब यसरी रहिरहने हो भने पनि अब यसले जनताले सुख पाउने अवस्था छैन। र त्यसो भएको हुनाले हामीले यसको विरुद्धमा चाहिँ एउटा क्रमबद्ध आन्दोलन, उहाँको आन्दोलनको चरण के छ भन्ने कुरा चाहिँ हामीले थाहा छैन कसरी आन्दोलन गर्नुहुन्छ विद्यार्थीहरूले।
हजुर।
हाम्रो पूर्ण रूपमा समर्थन हुन्छ उहाँहरूको आन्दोलनप्रति, तर के भने बन्द हडताल गरेर मात्रै समस्या समाधान हुँदैन। यसको मूल कारणमा राजनीतिक रूपमै तपाईँको लबिङ गर्नुपर्छ। तपाईँहरूले आफ्नो पार्टी जसलाई तपाईँले निर्वाचनमा सहयोग पुर्याउनु भएको छ, जसलाई तपाईँले यो स्थानमा पुर्याउनु भएको छ, सरकारमा पुर्याउनु उद्देश्य त सरकारमा पुर्याउने हो नि। तपाईँले हाम्रो विचारधाराको पार्टी सरकारमा गएपछि हामीले जनतालाई सुविधा दिन्छु भन्ने भन्नुभएको छ, तर तपाईँको सरकार कति वर्षदेखि ऊर्जा मन्त्रालय तपाईँको तपाईँको सरकारले चलाएको छ, तपाईँको पार्टीले चलाएको छ, कति वर्षदेखि तपाईँको यो अर्थ मन्त्रालयले चलाएको छ, प्रधानमन्त्री कतिचोटि चलाउनु भयो, देशमा चाहिँ तपाईँको भूमिका के छ, तपाईँको पार्टीले कसरी बोल्छ, त्यो कुरामा जानु पर्यो। आफ्नो पार्टीको विद्यार्थी सङ्गठनले त्यसरी जाने हो र थप दुःख दिने होइन भन्ने हो।
हजुर
उहाँले गरेको र यो मूल्य वृद्धिका विरुद्धमा भनौँ जनताका जनजीविकाका सम्बन्धमा, उपभोक्ता हितका सम्बन्धमा बोलेका कुरामा त हाम्रो सधैँ तपाईँको उहाँप्रति सँगैसँगै एकबद्धता छ, सँगसँगै हामी जान्छौँ, कुनै दुई मत छैन। हामीले आफ्नो तरिकाले जान्छौँ, उहाँहरू आफ्नै तरिकाले, तर हाम्रो उद्देश्य त एउटै हो नि। त्यसले गर्दा उहाँहरूले व्यवस्थित रूपमा जानुहोस् र हान्नुपर्ने ठाउँमा हान्नुहोस्, मूल कारणमा हान्नुहोस्, के कारणमा हान्नुहोस्, हान्नुहोस्।
हजुर।
नेपाल आयल निगमको त्यो एउटा कर्मचारीको विरुद्धमा बोलेर के अर्थ छ? कुनै अर्थै छैन नि। सरकारले तपाईँको 63 रुपियाँ कर खाएको छ र अब यो हेर्नुहोस् न, 7वटा मन्त्रालय चाहिँ 14वटा मन्त्रालय बनाइसक्यो।
अब मदनजी, अब जस्तो उहाँहरू के भन्नुहुन्छ, तपाईँहरूको आन्दोलन भनेको बाहिरी स्वरूपको भयो, भित्री गहिराइमा जानु पर्यो मदनजी भन्ने कुरा भयो, के भन्नुहुन्छ?
बोल्नुहोस् न, बोल्नुहोस् न, बोल्नुहोस्, कम्तीमा बोल्नुहोस् न। 7वटा मन्त्रालयबाट 14 मन्त्रालय किन चाहियो भनेर बोल्नुहोस् न। मैले भनेको छ, बोल्नुहोस् न। त्यो 7वटा मन्त्रालय भएर चलिरहेको थियो 3 वर्षसम्म, 14वटा मन्त्रालय किन चाहियो बोल्नुहोस् न। अनि
मदनजी के भन्नुहुन्छ? जस्तो उहाँले के भन्नु, तपाईँहरू गर्नुहुन्छ, काम त गर्नुहुन्छ, दीर्घकालीन भएन, गहिराइमा भएन, तपाईँहरूको बाहिरी स्वरूपको खालको मात्रै भयो, तपाईँहरूको सडक तताउने मात्रै भयो, दुःख।
मैले एक दुईवटा कुराहरू गर्छु। जस्तो उहाँले भनेका विषय के हो भने उहाँले सरकारको विकल्प तरिकाले कुरा गर्नुभयो। सरकारको विकल्पका निमित्त कार्तिकको अन्तिम हप्ता अथवा चाहिँ मङ्सिरको पहिलो हप्ता सम्भवतः देशको चाहिँ सङ्घीय र प्रदेशको निर्वाचन हुन्छ, त्यसबाट सरकारको विकल्प खोज्नु होला, एउटा विषय। अब अर्को विषय के हो भने जसरी उहाँले भन्नुभयो गठबन्धनको सरकार छ, काम गरेन यताउति, सुन्नुहोस् है, म भन्छु सरकारका बजेट भाषण सुन्नुभयो तपाईँले नि सुन्नुभयो होला, समग्र नेपाली जनताले सुनेका छन् होइन।
हो।
अब त्यसमा चाहिँ बजेट कति आशा लाग्दो चाहिँ बजेट छ अहिलेको।
तर कार्यान्वयन हुँदैन।
सुन्नुहोस्, कार्यान्वयन गर्ने हो, कार्यान्वयन हामीले नै गर्ने हो नि, कार्यान्वयन हामी सबै मिलेर गर्ने हो, एउटा राजनीतिक दलले मात्रै चाहेर त हुँदैन। यहाँ त सामूहिक हिसाबले चाहिँ जानुपर्छ। हेर्नुहोस् कति राम्रो चाहिँ एउटा बजेट आएको छ। ऊर्जा क्षेत्रमा हेर्नुहोस् त कति चाहिँ विद्युत उत्पादन भएको छ अहिले, कति राम्रो भएको छ, कति प्रगति भएको छ, कति चाहिँ हामीले चाहिँ इन्डियालाई बेचेका छौँ हामीले अहिले होइन। त्यो सुन्नुहोस्,
इन्डियालाई बेचेछ तर महँगो मूल्यमा पेट्रोल किन्न बाध्य छौँ।
होइन यसो छ के कस्तो छ भने अब हामीले यसको स्वरूप परिवर्तन गर्नुपर्छ त मैले भनिसकेँ त। अब हामीले कसो भने पेट्रोलियम पदार्थलाई चाहिँ अब हामीले चाहिँ यसलाई निरुत्साहित गर्दै लानुपर्छ के, यसलाई निरुत्साहित गर्ने र चाहिँ यो के अरे चाहिँ यो इलेक्ट्रोनिक गाडीहरू अथवा इलेक्ट्रोनिक चाहिँ सामान,
इलेक्ट्रोनिक गाडीमा चाहिँ अब बढी
यसमा पनि
म थोरै कुरा राख्छु,
ट्याक्स नै बढिसक्यो अहिले ट्याक्स अब के
राजनीतिकरण हुन्छ होला मदनजी।
म थोरै कुरा राख्छु, म त्यो विषय राख्दैछु, एकछिन पख्नुहोस्, एकछिन विष्णु सर एकछिन है।
भन्ने त, अब ट्याक्स बढी लिने अनि त्यसपछि त्यसको प्रमोसन हुन्छ त।
कस्तो छ भने अब जस्तो ट्याक्स एउटा काम चाहिँ योभन्दा अगाडिको अर्थमन्त्रीले के गर्नुभएको थियो भने जस्तो पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउने र चाहिँ तर चाहिँ यो इलेक्ट्रोनिक्स चाहिँ सामग्रीहरूको चाहिँ यो करको दायरा बढाउने। हेर्नुहोस् त्यो बढाइसके पछाडि त्यो ठ्याक्कै चाहिँ जनताले त्यो उपयोग गर्ने खाले आधार त बन्दैन, त्यो नबनिसके पछाडि पेट्रोलियम पदार्थका चाहिँ लगायतका चाहिँ त्यस्ता खालका गाडीहरू चल्ने खालको आधार बन्छ भनेर उहाँहरूले त्यसो गर्नुभयो।
हो।
तर त्यस्तो छैन, अब त्यो गर्नु पनि हुँदैन।
हजुर।
हामीले भनेका छौँ पेट्रोलियम पदार्थमा पनि दोहोरो कर प्रणाली लागू गरेको छ, त्यो खारेज गर्नुपर्छ, एकतिरको मात्रै अथवा सकिन्छ भने दुवै, सकिन्छ भने दुवै जनतालाई सहुलियत दिने हिसाबले, सकिँदैन भने एक हिसाबले चाहिँ एक किसिमको चाहिँ दोहोरो कर प्रणाली एकतिरबाट खारेज गरेर चाहिँ जनतालाई सहुलियत दिनुपर्छ, एउटा विषय। अर्को विषय के हो भने अब पेट्रोलियम पदार्थकै विकल्पको सन्दर्भमा अब हामीले इलेक्ट्रोनिक गाडीहरू, इलेक्ट्रोनिक्स चाहिँ साधनहरू होइन, अब चाहिँ ग्यास प्रयोग गर्ने सन्दर्भमा पनि हामीले चाहिँ विकल्पहरू खोज्नु जरुरी छ
मदनजी, एउटा कुरा भन्छु म तपाईँलाई, एउटा कुरा सुन्दिनँ। जस्तो लोड सेडिङ नेपालमा 18 घन्टा हुन्थ्यो, त्यो बेलामा इलेक्ट्रोनिक सामानमा कमिसन आउँछ भनेर त्यो सामानको बिक्री हुन्छ भनेर लोड सेडिङ हुने हाम्रो देशमा त्यो हामीले परिकल्पना कसरी गर्ने? राजनीतिकरण हुन्छ हरेक कुरामा, होइन?
होइन। एक त लोड सेडिङको तपाईँले कुरा उठाउनुभयो, यो लोड सेडिङ अन्त्य हुँदा यो मुलुकको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, ऊर्जा मन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो, कुलमान घिसिङलाई त्यहाँ चाहिँ प्राधिकरणमा ल्याउने को प्रचण्ड हो, जनार्दन शर्मा हो।
हो।
हिजोका दिनमा कुलमान घिसिङ त्यहाँ चाहिँ नियुक्ति हुँदै गर्दाखेरि हटाउने को राधा गेवाली हो, एमालेको नेता। त्यो हुँदाखेरि चाहिँ हामीले कम्तीमा नि गरेको कामलाई गरेको भन्नुपर्छ, गरेको कामलाई गरेको भनेर मान्छेलाई काम गर्ने मान्छेलाई नि उत्साह पैदा हुँदैन।
होइन, तपाईँहरू सधैँभरि सरकारमा हुनुहुन्छ भन्ने कुरा छैन नि मनोजजी, तपाईँहरू सधैँभरि सरकारमा हुनुहुन्छ र कुलमान घिसिङ पनि सधैँभरि रहनुहुन्छ भन्ने छैन, तर यो राजनीतिकरण त छ नि, होइन विष्णुजी? जस्तो इलेक्ट्रोनिक सामानको मूल्य बढाउनलाई अथवा त्यो बिक्री गर्नलाई लोड सेडिङ हुने हाम्रो देशमा राजनीतिकरणले गर्दाखेरिमा हामीले चाहे जस्तो कुरा नहुने, जस्तो पेट्रोलको मूल्य पनि, पेट्रोलियमको मूल्य जुन बढिरहेको छ यसलाई पनि विस्थापित त गर्न चाहँदैनन्, किनभने यसबाट कमिसन खान पाइएको छ, धेरै किसिमको आर्थिक चलखेल भएको छ, त्यो सम्भावना छ।
अब दुईवटा कुरा मात्रै मैले भन्छ, अब यो अब ग्यासमा अहिले एक सिलिन्डरको एउटा सिलिन्डरबाट 1000 भन्दा बढी चाहिँ नेपाल आयल निगमलाई घाटा छ भन्छ। हेर्नुहोस् है, त्यो घाटा कसले तिरिरहेको छ भन्दाखेरि गभर्मेन्टले त तिरिरहेको छ नि, सरकारले तिरिरहेको छ नि, घाटा त तिरिरहेको छ नि त, होइन? अब दुईवटा मात्रै हामीले के भन्यो भने त्यो घाटा पनि कसले प्रयोग गरेर घाटा गरिरहेको छ भने फाइभ स्टार होटलले त्यो 1000 रुपियाँ त्यो घाटा पनि त्यसको मुनाफा त फाइभ स्टार होटलले ल्याएको छ, अझै त्यसमा 13% भ्याट पनि उसले फिर्ता पाइरहेको छ। त्यस्तै किसिमको धेरै उद्योगहरू छन् जो चाहिँ उद्योगका नाममा त्यो पेट्रोलियम पदार्थबाट सरकारले पाउने 13% भ्याट भनौँ न, सरकारले त उद्योगलाई त के दियो त भन्दाखेरि त्यसलाई सहुलियत दिनको लागि उसलाई लगाएको भ्याट चाहिँ फिर्ता दिने सरकारको नीति छ। किनभने प्रवर्धन गर्नलाई, उद्योगहरूलाई प्रवर्धन गर्नलाई, विशेषमा पर्यटन उद्योगहरू, अरू मजौरा उद्योगहरू, यिनीहरूलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्य राखेको छ। तर के गर्छ त भन्दाखेरि अहिले तपाईँको फाइभ स्टार होटलले त्यति प्रयोग गर्छै गर्दैन, तपाईँले कसैले मूल्याङ्कन गर्दैन, उसले बिलमा चाहिँ यति धेरै लिएको देखाउँछ र त्यसपछि 13% भ्याट चाहिँ दाबी गर्छ र त्यो आयात हुन्छ कि हुँदैन भन्ने पनि छैन, त्यसको पनि छैन। त्यसले गर्दा तपाईँको पेट्रोल अब अहिले तपाईँको हेर्नुहोस्, एक हप्ता 10 दिनमा फेरि तपाईँको यो खाना पकाउने ग्यासमा मूल्य वृद्धि हुँदैछ, गर्छ, उनीहरूले पक्का गर्छ।
हजुर, अब अन्तिममा आउँ न, अब अन्तिममा आउँ।
मैले भन्नु खोजेको कुरा के हो भने सरकारले, अब सरकार भनेको त के भने जनताका लागि हो नि त, व्यापारीका लागि होइन नि त। व्यापारीबाट कमिसन प्राप्त हुन्छ, कमिसन त्यो कमिसन प्राप्त भएपछि चुनावमा खर्च चाहियो, कति खर्च लाग्छ, अब उहाँहरू विद्यार्थीहरूलाई परिचालन गराउनु पऱ्यो सबै, उहाँहरू त्यसै हिँड्न पर्ने अवस्था त छैन। अब अहिले स्थिति छैन।
मोहनजी।
तपाईँलाई एउटा कुरा म यो प्रसङ्गमा एउटा सानो उदाहरण भन्छु म। पाँच खालमा हामीले तरकारी एउटा काउलीको रिसर्च मात्रै गरेको छौँ, एउटा काउलीको रिसर्च गर्दा, काउलीको व्यापारमा रिसर्च गर्दाखेरि 18 रुपियाँ तपाईँको उधारोमा तपाईँको एउटा बिचौलियाले लिन्छ, तपाईँको बारीको पाटामा 18 रुपियाँ प्रति केजीको रूपमा चाहिँ उही पनि उधारोमा तपाईँको भाउ आएपछि उसले दिन्छु भनेर ल्याउँछ। त्यसलाई तपाईँको फेरि त्यसो हुँदै जाँदाखेरि हामीले पछाडि त्यही तपाईँको 18 रुपियाँ प्रति केजीको एउटा डोकालाई चाहिँ हामीले ट्याग मानेर बेलुकासम्म हामीले हेर्दाखेरि मैले त्यो 18 रुपियाँको काउलीलाई कोटेश्वरकुममा त्यही काउलीलाई किन्दाखेरि मैले 85 रुपियाँमा किनेँ। हेर्नुहोस् है, 18 रुपियाँ किसानले, उपभोक्ताले 85 रुपियाँमा किन्यो, डिफ्रेन्स कति छ हेर्नु त। अनि बिचमा हामीले बिचौलिया को छ त भन्दै जाँदाखेरि के देखियो भन्दैन 7वटा तहका बिचौलियाहरू देखिए। त्यसमा एउटा चाहिँ तपाईँको त्यो ट्राफिक प्रहरी पनि बिचौलिया रहेछ। उसले त्यो जगतेमा आउँदाखेरि 300 रुपियाँ पैसा त्यो गाडीवालाले त्यो अब लोड ल्याएर आउँछ, 300 रुपियाँ उसले त्यो दिएपछि अनि मात्रै तपाईँको त्यसले छोड्छ। भनेपछि 7वटा तहहरूले चाहिँ खाइराखेको अवस्था छ है। त्यति धेरै त्यसमा चाहिँ के छ भने सबै तपाईँको बिच
यो पेट्रोलियम पदार्थ पनि त्यस्तै छ।
सुन्नु न, मैले त्यो भएपछि 7वटा तहमा यता किसान पनि मऱ्यो, यता उपभोक्ता पनि मऱ्यो, बिचका मान्छेहरू कोही कहीँ दर्ता छैन। फेरि बिचमा 7वटा तह छ नि, त्यसले म व्यापार गर्छु भनेर नाफा यति खाएँ, नाफा त खाँदै आएको छ नि। त्यो 7वटा तहमा कहीँ कसैले कसैलाई चिन्दैन सबै। अब ती सबै राजनीतिक दलका तपाईँ कार्यकर्ताहरू छन्, उनीहरू त्यसरी पालिरहेका छन्। जुन शासन व्यवस्था काम नगरेर खाने वर्गहरू तहहरू बढी छन्, चाहे विद्यार्थीका नाम हुन्, चाहे तपाईँको युवाका नाम हुन्, चाहे मजदुरका नाम हुन्, अब जेका नाममा पनि काम नगरेर बिचौलिया गरेर खानेहरूको तह सुन्नुहोस् है।
तपाईँहरू काम नगरी खाने हो मनोजजी, तपाईँ भन्नुहोस् न,
अब यस्तो
सुन्नुहोस्, म एउटा कुरा भन्छु,
मनोजजीलाई भन्नुहोस्,
सुन्नुहोस् सुन्नु, यस्तो यस्तो सुन्नुहोस्, यस्तो यस्तो मैले तपाईँलाई आउन भने त्यो
उहाँले धेरै आरोप लाउनु भयो। हेर्नुहोस्, यो आरोपका निम्ति आरोप ठिक होइन के, यो आरोपका निम्ति आरोप किन ठिक होइन भने विद्यार्थीको काम के हो पढ्ने हो।
सुन्नु,
मेरो अहिले पनि कलेजमा भर्ना छ, म अहिले पनि रेगुलर कलेज जान्छु। उहाँले आरोप लाउनु भयो दुनियाँ चाहिँ दुनियाँ दिमा चाहिँ बिचौलिया बनेर खाने यताउति भनेर।
अनि सुन्नुहोस्,
हामी चुनावमा परिचालन जानेको निम्ति कहाँबाट पैसा लिएर हिँड्छौँ? हामी आफ्नै चाहिँ विचार चाहिँ आदर्शबाट प्रेरित भएर हामी जाने हो। हामीले हाम्रो पार्टीलाई जिताउन जाने हो, हामी अभियानमा होमिने हो।
अब यसो हो,
उहाँले भन्नुभयो जसरी बिचौलिया, त्यसरी बिचौलिया बनेर को हिँडेछ? उहाँले भन्नुभयो 7 काउलीको सन्दर्भमा उहाँले एउटा चाहिँ उदाहरण दिँदाखेरि उहाँले के भन्नुभयो भने 7वटा चाहिँ टाइपका चाहिँ बिचौलिया आए भनेर भन्नुभयो। उहाँले समस्या देख्नु भएको रहेछ, समस्या देखेर उहाँले तह लाउन सक्नुभयो? तपाईँले चिनाइदिनुहोस् त्यो 7 तह कुन कुन हो, हामी ठेगान लाउँछौँ, विद्यार्थी सङ्गठनले ठेगान लाउँछ त्यो, हामीले त्यो पर्दाफास गर्छौँ, त्यस्ता बिचौलियालाई हामीले घिसारेर सडकमा ल्याउँछौँ।
सुन्नुहोस् सुन्नुहोस्, अब हो यही कुरा मैले चाहेकै कुरा यो।
अब
हामी यसरी रिसर्च गऱ्यौँ। तपाईँलाई त फ्याक्ट दियौँ भने हामीसँग रिसर्च छ। तपाईँ चाहनु मदनजी, तपाईँ चाहनुहुन्छ भने हामी चाहनु आउनुहोस्, हामी छलफल
तपाईँहरू किन समन्वय हुँदैन मदनजी? तपाईँहरूको
होइन, हामी आन्दोलन त निरन्तर गरिरहेका हुन्छौँ। हामीले आन्दोलन हुनुभन्दा एक दिन अगाडि भोलि यहाँ भेटौँ सामूहिक रूपमा, नेपाली जनता, प्रगतिशील जनता, को कोले जनताको पक्षमा सोध्छ आउनु सडकमा भनेर हामीले आह्वान गरेका हुन्छौँ। त्यो बेला उहाँहरू कहाँ सुतेर बस्नु भएको थियो?
सुन्नुहोस्।
हस्, अब समय सकिएको छ म है।
अब मैले यस्ता यी सामूहिक कुरा त हामीले यसरी अध्ययन गरिरहेका छौँ नि, यसरी मिलेर काम गरौँ न। कहाँ छ, कहाँ हान्नुपर्ने हो? राज्यको नीतिमा हान्नुपर्ने हो। सातबाट अहिले त बजेटमा क्या
तपाईँहरू उहाँसँग मिल्न तयार हुन्छ मदनजी?
त्यो
उहाँहरूसँग
अब मिलेर काम
हामी
समन्वय गर्न।
गरौँ।
सामूहिक रूपमा देशभक्त चाहिँ जनताको पक्षमा वकालत गर्ने जोसुकै हामी सहकार्य गरेर अगाडि जान्छौँ।
हस् हस्, धन्यवाद छ यहाँ दुवैजना आइदिनु भयो र समय पनि सकिया छ।
यहाँलाई दुवैजनालाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद महेशजी।
आज हामीसँग रे संवादमा हुनुहुन्थ्यो मदन ढकाल, जो नेता हुनुहुन्छ अखिल क्रान्तिकारीका, र त्यसै गरी बिष्णु प्रसाद तिमिल्सिना उपभोक्ता हित संरक्षण मञ्चका महासचिव आज हामीसँग रे संवादमा बहसको लागि हुनुहुन्थ्यो। आजको लागि भने सूचना र समाचारको किरण रे टेलिभिजन एचडीको यो कार्यक्रम रे संवाद यहीँ सकिएको छ। कार्यक्रमबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।